अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। प्रकृतिबाट जन्मेका, प्रकृतिबाट उत्पन्न भएका तीन गुणहरूमध्ये तमो गुणको स्वभाव कस्तो हुन्छ, यो आज हाम्रो प्रवचनको विषय रहेको छ। हामीले हिजो अस्तिको प्रवचनमा यिनै गुणहरूको बारेमा, सत्व रज गुणको बारेमा चर्चा गरिसकेका छौँ र तमोगुण, तीन गुणमध्येको एउटा गुण तमोगुण हो। यो तमोगुण कस्तो हुन्छ? जति पनि यो चराचर जगतमा जीवहरू छन् ती सबै जीवलाई यी तीनवटा गुणले बन्धनमा पारेका हुन्छन्। यी तीनवटा गुणले सम्पूर्ण जीवलाई प्रभाव पारिराखेका हुन्छन् र हामीले यी तीनवटा गुणहरूमध्येमा उत्तम गुण कुन हो र हामीले आफूमा कुन गुणको अभिवृद्धि गर्नुपर्दछ र कुन गुणले हामीलाई हाम्रो जीवनलाई सहज बनाउँछ, यो कुरा बुझ्नको लागि पनि यी गुणहरूको बारेमा जान्नु उपयुक्त हुन्छ। श्रीमद् भगवद् गीताको 14 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई पुरै अध्यायभरि नै यिनै गुणहरूको बारेमा बताउनु भएको छ। यी गुणहरूको स्वभाव, यिनको प्रकृति, यिनका लक्षणहरू र यिनका फल इत्यादि विषयमा त्यहाँ व्यापक रूपमा चर्चा गरिएको छ। र तीमध्ये तमोगुण कस्तो हुन्छ? तमस्त्व ज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस् तन्निबध्नाति भारत। हे भारत, हे अर्जुन, भगवानले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। तमोगुण अज्ञानबाट जन्मेको हुन्छ, अन्धकारबाट जन्मेको हुन्छ। यदि हामीमा तमोगुण छ भने, तमोगुणको मात्रा हामीमा व्यापक छ भने त्यसले हामीलाई अज्ञानी बनाउँछ। ज्ञानलाई, हामीभित्र भएको ज्ञानलाई रोकेर अज्ञानको उजागर गर्छ। सबै प्राणीहरूभित्र जति मानिसहरू यो प्रकृतिमा जन्मेका छन् ती सबै मानिसहरूभित्र एउटा विशेष प्रकृतिको ज्ञान सबैले लिएर आएका हुन्छन्, ताकि प्रत्येक मानिसभित्र रहेको त्यो आत्माको स्वरूपलाई बताउँदाखेरि त्यहाँ भनिएको छ आत्मा चैतन्य स्वरूप हुन्छ, चित स्वरूप, चित भनेको चैतन्य ज्ञान स्वरूप हुन्छ र सबैभित्र भएको त्यो ज्ञानलाई अब हामीले ज्ञानी कसलाई भन्छौँ, ज्ञानले युक्त कसलाई भन्छौँ भने जसले आफूभित्र भएको ज्ञानलाई उजागर गर्न सक्छ, विभिन्न किसिमका साधना, अभ्यास र तपस्याद्वारा ज्ञानलाई बाहिर देखाउन सक्छ, प्रकट गर्न सक्छ, त्यसलाई हामीले ज्ञानी भन्छौँ। तर तमोगुण कस्तो हुन्छ भने हामीभित्र भएको त्यो ज्ञानलाई बाहिर निस्कन दिँदैन, त्यो ज्ञानलाई पनि ढाकेर अज्ञानले युक्त बनाउँछ र अज्ञानबाट तमोगुण जन्मिन्छ। र तमोगुण त्यो अज्ञानले युक्त भइसकेको भने पनि देहधारी पुरुषलाई अर्थात् शरीर धारण गर्ने पुरुषलाई मोहनम, शरीरलाई पनि अज्ञानी बनाउँछ। उसका प्रत्येक कर्महरू अज्ञानले युक्त भएका हुन्छन्। उसले सत असत, कर्तव्य अकर्तव्य केही कुरा छुट्याउन नसक्ने हुन्छ। अब त्यति भइसकेपछि त्यस्तो व्यक्तिले, तमोगुणले युक्त भएको व्यक्तिले गरेका कर्महरू, सम्पूर्ण कर्महरू अज्ञानले युक्त नै हुन्छन्। कर्म मानिस, सम्पूर्ण मानिसले कर्म गरिराखेका छन् र पनि मेरो कर्ममा म किन सफल हुन सकिनँ भनेर चिन्तामा छन्। उसबाट भित्रबाट निस्केको ज्ञान, उसले गरेका कर्मको, त्यो कर्मको प्रवृत्ति, उसको मनमा जाग्ने इच्छाहरू, सबै कुराहरू अज्ञानले युक्त हुन्छन्। तत्काल उसले मैले जे गर्दैछु, मैले राम्रो गर्दैछु भन्ने ठान्दैछ। कसैले पनि मैले गलत गर्दैछु भनेर त गलत काम गर्दैन, मैले राम्रै गर्दैछु भन्ने सोचेर गरेको हुन्छ, तर त्यसको परिणाम गलत हुन्छ। एउटा चोरले चोर्ने बेलामा पनि उसले सोचिराखेको हुन्छ, मैले त्यो वस्तु चोरेँ भने त्यो वस्तुबाट मलाई फाइदा हुन्छ। उसको बुद्धि भ्रष्ट भएको छ, तर तापनि उसले मेरो बुद्धि गलत कार्यमा प्रवृत्त हुँदैछ भन्ने कुरा बुझ्दैन त्यो बेलामा। जब गलत काम गरेर त्यसको परिणाम, नराम्रो परिणाम, त्यसको सजाय आफूले भोग्नुपर्छ, त्यति बेला बल्ल उसलाई लाग्छ मैले गलत गरेछु। तमोगुणले पनि त्यस्तै बनाउँछ मानिसलाई। काम गर्छ, आफ्नो काममा प्रवृत्त भइरहन्छ, निरन्तर रूपमा काममा लागिरहन्छ, तापनि पछि उसको त्यो कर्मबाट, त्यो कर्म अज्ञानले युक्त भएको हुन्छ, त्यसको परिणाम राम्रो हुँदैन र त्यो अज्ञानले शरीरलाई, हाम्रो यो जीवात्मालाई बन्धनमा पारिदिन्छ। त्यसका फल के हुन्छन् त? अज्ञानले युक्त भएको तमोगुण हुन्छ भने त्यसका फल प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत। प्रमाद, आलस्य र निद्रा तमोगुणका फलहरू। प्रमाद भनेको गर्न, त्यो अज्ञानले, अज्ञानबाट जन्मेको त्यो प्रमादले के गराउँछ मानिसलाई? गर्न योग्य चिज गर्दैन उसले। जुन गर्नको लागि अयोग्य कर्म छ, गर्न नहुने कर्म छ, त्यस्तो कर्म गर्छ, त्यसलाई प्रमाद भनिन्छ। दुई किसिमका प्रमाद हुन्छन्। गर्न नहुने कर्म गर्नु एउटा प्रमाद भयो। गर्न हुने कर्म, जुन गर्न योग्य कर्म, कसैका लागि निर्धारित गरिएको तोकिएको कर्म छ, त्यो कर्म नगर्नु भनेको अर्को प्रमाद। त्यस्तै आलस्य, आलस्य उत्पन्न गराउँछ तमोगुणबाट। कुनै पनि कर्म कामहरू म कति बेला कस्तो कर्म गर्ने हो, मेरो कर्तव्य के हो, त्यो कुरालाई पनि बिर्सिदिन्छ। र एउटा आलस्य पनि एउटा स्वाभाविक आलस्य हुन्छ, एउटा अस्वाभाविक आलस्य हुन्छ। एउटा स्वाभाविक आलस्य भनेको जस्तो कि सुत्नुभन्दा पहिला, हामी निद्रामा पर्नुभन्दा पहिला हामी जुन पूर्वको अवस्थामा, तन्द्राको अवस्थामा हुन्छौँ, त्यो बेलामा शरीरमा स्वाभाविक रूपमा शरीरको एउटा गुणको रूपमा त्यो आलस्य उत्पन्न हुन्छ, त्यो स्वाभाविक भयो। तर त्यो तमोगुणको व्यापकता भयो भने हाम्रा कर्महरूलाई, प्रत्येक कर्मलाई अल्मल्याइदिने खालको त्यो आलस्य उत्पन्न हुन्छ। तेस्रो नम्बरमा निद्रा। एउटा हाम्रो शरीरलाई आवश्यकता पर्ने निद्रा हुन्छ। निद्रा पनि दुई किसिमको यहाँ बताइन्छ। युक्त स्वप्नावबोधस्य, जस्तो कि हाम्रा कर्महरूबाट हामीलाई केही आराम चाहिन्छ, त्यो त्यो आरामको लागि निद्राको आवश्यकता पर्छ, त्यो स्वाभाविक निद्रा हो भने अस्वाभाविक निद्रा कर्म गर्ने बेलामा, आफ्नो कामको बेलामा पनि सुतिराखेको छ जति बेला पनि, त्यस्तो आलस्य र निद्राको उत्पन्न गर्छ। यसरी तमोगुण भनेको अज्ञान हो, अज्ञान रूपको हुन्छ, अज्ञानबाट नै तमोगुण जन्मिन्छ, तमोगुणबाट अज्ञान जन्मिन्छ र जसको फल भनेको प्रमाद, आलस्य र निद्राद्वारा हाम्रो शरीरलाई बन्धनमा पार्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।